गुड मर्निङ सबै सिक्किमे नागरिक, मेरो साथीभाइ, इष्टमित्र। म तपाईँहरूको माझमा आज पनि म यसरी लाइभमा आउन पाएको छु। विशेष गरेर म तपाईँहरूको माझमा आज वर्कर्सहरूले भोगिराखेका कुराहरू जुन चाहिँ मैले फिल्डमा पाएको छु, त्यो कुरालाई लिएर आएको छु। र विशेष गरेर मल्ली बियर फ्याक्ट्रीको कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। मल्लीको यो बियर फ्याक्ट्रीमा कार्यरत वर्कर्सहरूलाई, क्याजुअल वर्कर्स भनौँ है, जसले खट्छन् बिहानदेखि बेलुकासम्म, उहाँहरूलाई कम्पनी म्यानेजमेन्टले कतिको देखभाल गरेको छ, कति हेरेको छ भन्ने कुरा तपाईँको माझमा राख्नेछु। दोस्रो, Zydus company, Zydus health care company, उनीहरूको म्याक्सिमम् मैले केसहरू जुन चाहिँ वर्कर्सहरूले ग्रेच्युटीहरू 2019देखि 2021, 2015 कसैलाई पनि ग्रेच्युटी क्लेम गरिएको राम्रोसँग पाएको छुइनँ। किनभने मलाई जुन प्रकारले कम्प्लेनहरू आउँछ है, त्यो मुताबिक चाहिँ उहाँहरूलाई ग्रेच्युटी चाहिँ जब इम्प्लोइज चाहिँ आफै रेजिग्नेसन है गरेर या त टर्मिनेट गरिन्छ या त कुनै पनि टाइममा है उहाँहरू छोडेर जान्छन् भने उहाँहरूलाई एउटा ग्रेच्युटी दिने एउटा यो वर्कर्सको अधिकार हो। तर त्योबाट पनि वञ्चित भएको र अहिले म्याक्सिमम् मैले कामहरू गरिएको मार्फत है उहाँहरूलाई चाहिँ कति फेरि उहाँहरूकोमा पनि मेसेज पुग्दो रहेछ कि त्यति बेला मात्रै उहाँहरूलाई थाहा हुँदैछ कि मैले पनि ग्रेच्युटी त लिएको छुइनँ भन्दैछ भने चाहिँ सही मात्रामा, सही प्रकारले है, सही मात्रामा हाम्रो वर्कर्सहरूले यो ग्रेच्युटी भन्ने अधिकारहरू आफ्नो लाभ उठाउन सकेको छैनन् भन्ने मैले पाएको छु। यो जाइडस हेल्थ केयरको एउटा कुरा छ। र अर्को चाहिँ एउटा बागेखोला बोटलिङ प्लान्ट छ जुन चाहिँ एलपिजी। अहिले हेर्नुहोस्, एलपिजी सिक्किममा एउटै मात्रै प्लान्ट देख्छु म है। अहिले हुन त म नघुमेर हो कि, तर मेरो आँखाको अगाडि एउटै प्लान्ट छ जुन चाहिँ बागेखोला बोटलिङ प्लान्ट, एलपिजीको बोटलिङ प्लान्ट छ। त्यहाँदेखि हाम्रो जुन चाहिँ अहिले एलपिजीको कति सर्टेज छ है, तर हाम्रो सिक्किममा भएको प्लान्ट भनेको एलपिजी जुन चाहिँ बागेखोला हो। तर त्यहाँको जुन चाहिँ एलपिजीलाई है एउटा योगदान दिएर त्यहाँसम्म पुर्याउने एउटा वर्कर्स जो चाहिँ आज उहाँ सिकिस्त बिमारी हुनुहुन्छ, उहाँ एज अ एकदमै प्यारालाइज भएको हुनुहुन्छ, तर उहाँलाई पनि त्यो म्यानेजमेन्टले इग्नोर गरेको पाएको छु। र यो तिनवटा विषयमा म कुरा राख्दैछु। र आज अन्याय अत्याचार वर्कर्समाथि जब जब हुन्छ होइन, यसमा सरकार त मौन छ, सरकारलाई के सरोकार छैन। र आज तपाईँको स्टेटको छोडिदिनुहोस्, सेन्ट्रलकै तपाईँको पार्टी, नेसनल पार्टी सरकारमै छ होइन, यहाँ त कोलिसन गभर्मेन्ट चलिरहेको छ, तर उहाँहरूलाई पनि सरोकार छैन। तर आज जब हामी गाउँतिर डुल्छौँ, जब हामी जान्छौँ, तब यो कुरा मेरोमा आउनु, हाम्रोमा आउनु, रिफर्मकोमा आउनु र सिटिजन एक्सन पार्टीलाई मेसेज गरिदिनुहोस् न भन्नु, यो हामीमाथि एउटा वर्कर्सको भरोसा हो। र वर्कर्सको भरोसा, श्रमिकहरूको भरोसा, इम्प्लोइजहरूको भरोसा बोकेर जन्मिएको यो रिफर्म कल साथै सिटिजन एक्सन पार्टी बनेको मलाई महसुस भएको छ। र म उहाँहरूलाई भनिसकेको छु, उहाँहरूलाई के भनिसकेको छु भने यो पक्का तपाईँहरूलाई दिलाएरै छोड्छु भनेको छु, दिलाएरै छोड्छु म तपाईँहरूलाई। म लाइभमा यो बिहानको आजको कामको अपडेट हो तपाईँहरूलाई। मनिष छेत्री घुम्दा पान खाँदै घुम्दैन, मनिष छेत्री घुम्दाखेरि काजु किसमिस खाँदै घुमेको छैन। मनिष छेत्री घुम्दा पेट बटारिन्जेल खाना खाजा खानु पाउँदैन। हामी बेलुका आएर मात्रै खाना खान्छौँ, खाजा खान्छौँ र हामी घुमिराखेको छौँ, निरन्तरता काम गरिराखेको छौँ। र यो एसबिएल भन्ने जुन चाहिँ बियर फ्याक्ट्री मल्लीको छ है, उहाँले वर्कर्सलाई कसरी ट्रिट गर्दैछ भन्ने मेरोमा प्रुफ आएको छ। उहाँहरूलाई लिभ छैन, लिभ, एउटा लिभ फेसिलिटी छैन र उहाँहरूलाई बेलुका 5 बजीदेखि उता काम गराएको ओटी छैन, होइन भने आज यहाँ दास प्रथा चल्दैछ। यहाँ दासी प्रथा, दास प्रथा है। एउटा वर्कर्सलाई एउटा के भन्छ, वर्कर्सलाई चाहिँ उनीहरूको कमाइ गराइदिने एउटा कमाइ गराइदिने साधनको रूपमा मात्रै लिएको छ, मेसिन सम्झेको छ भने आज मानवता हराएको यो बस्तीमा, होइन, मणि छेत्री आज रिफर्म कोअर्डिनेटर हामी यसरी आवाज बनिँदैछु। र एसबिएल वाइबिएल होला सायद, एसबिएल होइन वाइबिएल सायद हुनसक्छ, एसबिएल वाइबिएल जे पनि होस्, मल्लीको बियर फ्याक्ट्रीको कुरा हो है। मल्लीको बियर फ्याक्ट्रीसम्म यो म्यानेजमेन्टमा यो कुरा पुगोस्। कसै साथीभाइले सुन्नुहुन्छ भने चाहिँ मल्ली क्षेत्रको भ्रमण सायद छिटै हुन्छ, होइन। र त्यहाँ वर्कर्सहरूलाई यदि तपाईँहरूले साँच्ची नै तडपाइराख्नु भएको छ, साँच्ची नै फेसिलिटी नदिइराख्नु भएको छ भने डिपार्टमेन्टले यो चाहिँ तपाईँको हाम्रो सर्कल पर्छ, हाम्रो नाम्ची डिस्ट्रिक्ट परेकोले गर्दा नाम्चीको लेबर डिपार्टमेन्टलाई यो बिहानैको मेसेज छ र यो मल्ली र बियर फ्याक्ट्रीमा एकताल भिजिट गरेर वर्कर्सहरूले के के पाउँदैछ, के के पाएको छैन, के के फेसिलिटी पाए, के के पाएको छैन, होइन, उहाँहरूलाई बोनसहरू कति दिँदैछ, होइन, उहाँहरू त अर्निङ गर्ने एउटा सोर्सहरू हो, ह्युमेन सोर्स हो, ह्युमेन रिसोर्स हो। अर्निङ गर्नेले त उनीहरूले कमाइसकेपछि अलिकति त देऊ, होइन, बोनस फेसिलिटीहरू देऊ, होइन, लिभ त बस्न देऊ। बिमार हुन्छ, दुख बिमार हुन्छ, परिवार बिमार हुन्छ, नानी बिमार हुन्छ। अन्त यो के खालको यो सत्ता चलिराखेको छ यो सिक्किममा? के खालको व्यवस्था हो यहाँनिर? यो दास प्रथा चलाइराखेको छ यहाँ त। यहाँ त तपाईँको 18 सेन्चुरीको जुन चाहिँ शासन चलिराखेको जस्तो महसुस भएको छ। आज हाम्रोमा यति विघ्न कानुनहरू छ, यति विघ्न तपाईँको हाम्रोमा नियम कानुनहरू बनाएको छ सरकारले, भारत सरकारले भने आज राज्य नीति चलाउने, राज्य चलाउने आज सेवकहरूले, आज यहाँ चौकीदारहरूले यसमा ध्यान नदिएको कारण आज वर्कर्सहरू तडपिराखेको छ। आज पनि वर्कर्सहरूलाई नै तडपाइराखेको आज यसरी हामीले पाएको छौँ। र यो बियर फ्याक्ट्रीमा इमिडिएटली यो नाम्चीको लेबर डिपार्टमेन्ट उठेर गएर चाहिँ तपाईँहरूको चौकी एकछिन छोडिदिनु पर्यो। चौकीमा बसेर स्यालेरी खानेहरूलाई यो मेसेज हो। चौकीमा बसेर है नेतागिरी गर्नेहरूलाई यो मेसेज हो। ओएसडीहरूलाई जुन चाहिँ लेबर को कोले हेर्नुहुन्छ, लेबर चेयरम्यानहरूलाई चौकीमा बसेर गाडीमा कुदेर होइन काजु किसमिस खाँदै गाउँ डुल्नेलाई यो मेसेज हो। तपाईँहरू वर्कर्सको यदि वर्कर्सको नाम लिएर तपाईँहरूले स्यालेरी खानुहुँदैछ, जनताको ट्याक्सबाट पैसा स्यालेरी खानुहुँदैछ भने उठेर गएर मल्लीको एउटा भिजिट गरिदिनुहोस्। मल्ली बियर फ्याक्ट्रीमा गएर वर्कर्सले कतिवटा लिभ पाउँदो रहेछ, कतिवटा फेसिलिटी पाउँदो रहेछ, त्यहाँ गएर सोधपुछ गरिदिनुहोस्। नभएदेखि म मल्लीमै आएर लाइभ भिडियो गर्छु, मल्ली बियर फ्याक्ट्रीमै आएर म लाइभ भिडियो गर्नेवाला छु। र म चाहिँ अगाडि भन्छु है, फेरि सरकारलाई निवेदन गर्छु, ओएसडीहरूलाई भन्छु, चेयरम्यानहरू, मिनिस्टर कता हो, के हो, किन बसेको होइन, आज यसरी शोषण भइरहेको छ, दमन भइरहेको छ, हक अधिकार लुटिराखेको छ वर्कर्सहरूको। त तपाईँको अहिले फोहोर नियम कानुन बनाएको छ, लेबर कोड्स, फोहोर लेबर कोड्स पढ्नुहोस् न हौ, अनि सघाउनुहोस्। को कोलाई सघाउनुहुन्छ, कुन चाहिँ पार्टीलाई सघाउनुहुन्छ, सघाउनुहोस् न। तपाईँले नेसनल पार्टीले बनाएको फोहोर लेबर कोड्सहरू पढ्नुहोस्, श्रमिकलाई हेर्ने दृष्टिकोण हेर्नुहोस्। आज ओपिएस किन भएन? आज सत्तामा को को छ? आज फेरि हाम्रै मान्छेहरू भिड लागेर त्यतै जानु खोज्छ, जय जयकार लाउनु खोज्छ। हामी त मेरो लागि भनेको छैन। आज श्रमिकहरूलाई दमन हुँदैछ, श्रमिकहरूलाई आज शोषण हुँदैछ, इम्प्लोइजहरूले मागेको माग पुरा गरेको छैन, इम्प्लोइजहरूलाई जो बोल्छ त्यसलाई चाहिँ एउटा ठाउँ दिएर राखिदिन्छ र अरूलाई हेपाइ भइराखेको छ। यो कुरा पो बोलेको त। र बियर फ्याक्ट्रीमा इमिडिएटली त्यहाँनिर आज खाना पाउनुपर्छ। काम लगाइसकेपछि त्यहाँ वर्कर्सलाई दिने फुडिङहरू उपलब्ध गराइदिनुपर्छ। जति दिन उहाँहरू नोकरी गर्नु आउँछ, काममा जान्छ, उहाँहरूले खाजा खानु पाउनुपर्छ, होइन। तर त्यहाँनिर आज फुडिङमा पनि तपाईँको हेराफेरी भइराखेको छ, उहाँहरूलाई कुपनहरू कम्ती दिइराखेको म्यासेजहरू आएको छ। यो कस्तो खालको प्रथा चलिरहेको छ? के खालको शासन हो यो? यो के खालको शासन चलाइराखेको छ हौ यहाँ, होइन? त्यस्तै आज त्यस्तै आएर हेर्छौँ, वल्लोपट्टि आयो जाइडस हेल्थ केयरले तपाईँको थुप्रोजनाको इन्क्रिमेन्ट खाइदिएको छ। इन्क्रिमेन्ट खाइदिएको लडेर 10-12 जनाको त पाइसक्यो 2019तिर। आज Mani Chhetri and reform team and citizen action पार्टीको लेबर काउन्सिल मिलेर हामी यस्तो काम गरिराखेको छौँ। आज हामी त फुर्सद छैन यहाँ ड्रामा देखाउने, होइन हामी त पिक्चर हेर्नु जाने फाइदा यो फुर्सद छैन, नाचगान हेर्ने कलाकार भरोसा हेर्ने त टाइमै छैन, फुटबल हेर्ने पनि टाइम छैन इभन, होइन। आज त घुमेको घुमेको छौँ हामी त, दुःख बिमार होइन, मुनिको प्रब्लमहरू हेर्दा यति बेसी तपाईँको प्रब्लमहरू छ वर्कर्सलाई। आज ग्रेच्युटीहरू तपाईँको 15, 16, 17मा जतिजनाले पनि छोडेको छ उनीहरूले कसैले पनि पाएको छ जस्तो लागेन। किनभने आज मैले लडिदिएको केस अनुसारमा आज 12-15 जना पुग्छ अब, होइन। मैले 25-26मा पनि 10 जनाको कम्प्लिट गरिदिएको छु। अहिले एउटा केस चलिराखेको छ, त्यो पनि जाइडसकै हो। त्यो चाहिँ तपाईँको एउटा बहिनीलाई चाहिँ सुपरभाइजरलाई तपाईँको फिजिकल एसल्ट गर्यो भनेर त्यो बहिनीलाई ब्लेम लगाएर निकालेको थियो। लेबर डिपार्टमेन्टले केस गरिदियो, बहिनीले केस जितेको छ, तर अहिलेसम्म उसलाई निकालेकोमा पैसा रिम्रो एउटा सेटलमेन्ट गरिदिएको छैन। त्यसमा पनि हामी निरन्तर काम गरिराखेका छौँ, होइन। यो चाहिँ तपाईँको जाइडस हेल्थ केयरले चाहिँ यति बेसी तपाईँको हाम्रो भाइ बहिनीको ग्रेच्युटीहरू खाइदिएको छ। यो सबै जो जसले मेरोमा आइपुग्छ म चाहिँ निकालेर छोडिदिन्छु। जो जसको मलाई म्यासेजहरू आउँछ, जो जसले फोनहरू गर्छ, होइन, त्यो काम भइराखेको छ भने चाहिँ यो जाइडसको पनि हामीहरूले प्रब्लम पाएको छौँ। 2015-16कोमा छोडे जुन चाहिँ छोडेको त्यहाँ म्याडमहरूको पनि ग्रेच्युटीको फेसिलिटीहरू नदिएको रहेछ। यो कुराहरू उठिराखेको छ। गाउँमा जाँदा बात हुँदा यो कुराहरू चाहिँ मेरोमा आएको छ। र यसरी तपाईँको जाइडस हेल्थ केयरले पनि क्लियर भइदिनुहोस्। तपाईँहरूले जतिजनाको ग्रेच्युटीहरू तपाईँले दिनुभएको छैन त्यो दिनको लागि रेडी हुनुहोस्। मेरोमा जुन जुन कागज आउँछ म फरवर्ड गर्छु, दिनु भएन भने लाइभ भिडियो गर्छु कम्पनीमा आएर है। दिनु भइहाल्यो भने त्यो मिल्ने कुरा हो, होइन, डिपार्टमेन्टमा जानु नपरोस् र तपाईँहरूकोमै एप्लिकेसन जाइडस टूको पनि, जाइडस हेल्थ केयरको पनि त्यो बाघे खोलाको यो कुराहरू छ। र त्यस्तै प्रकारले बोटलिङ प्लान्टमा चाहिँ के भएको छ भन्दा चाहिँ बिचरा तपाईँको जब त्यो 94, 95, 96, 97, 98 जेसुकै होस्, होइन, कहिलेदेखि सुरु गर्नुभयो बोटलिङ प्लान्ट, त्यहाँदेखि कार्यरत, त्यहाँदेखि काम गर्ने एउटा कर्मचारी चाहिँ आज प्यारालाइज छ, प्यारालाइज छ। दुःख लाग्दैन? दुःख लाग्दैन तपाईँहरूलाई? त्यहाँको त्यो निर्वाचन क्षेत्रको एमएलए साहबलाई दुःख लाग्दैन, होइन? तपाईँले त्यो त्यहाँबाट त कति कति तपाईँले पर्सेन्टेज पाउनुहुन्छ होला, तर त्यो एउटा जुन चाहिँ वर्कर्स चाहिँ आज प्यारालाइज भइराखेको, तर उहाँलाई चाहिँ ग्रेच्युटी पनि दिएको छैन, पिएफ पनि पुरा लिएको छैन के भनेर सुन्दैछु। र उहाँ अन्डर ट्रिटमेन्ट चलिराख्नु भएको रहेछ। 2023मा उहाँ प्यारालाइज भएपछि उहाँलाई ड्युटीबाट पनि निष्कासित गरिएको छ भने उहाँ आज ट्रिटमेन्टमा हुनुहुन्छ, तर उहाँले ग्रेच्युटी पाएको छैन। कति दुःख लाग्दो कुरा हेर्नुहोस्। कोही बोलिदिने छैन उहाँलाई, वर्कर्सको हितमा कोही बोलिदिने छैन। नेता छ यहाँ गाडी लिएर हिँडिरहेको छ, होइन, यहाँनिर तपाईँको एमएलए पनि छ, चेयरम्यान पनि छ, तर यो दुःख देख्दैन, यो दुःख देख्दैन यिनीहरूले। त्यही कारण ठाडो विरोध हो मेरो चाहिँ। व्यवस्थाको विरोध गर्दा आज वर्कर्सहरूलाई, श्रमिकहरूलाई, इम्प्लोइज वर्गलाई भनेको कुराहरू नटेर्दा ठाडो विरोध हो मेरो। र उहाँको पनि लडिदिनेछु। उहाँको एप्लिकेसन चाँडै बोटलिङ प्लान्टमा पुग्नेछ। म्यानेजमेन्टले टेरेन भने डिपार्टमेन्टमा बोलाउँछु, डिपार्टमेन्टमा टेरेन भने कसरी हुन्छ, के गरेर हुन्छ, म ती वर्कर्सको हामी त्यो जुन चाहिँ आज भिक्टिम्स भनौँ है, आज काम दलेर आज प्यारालाइज बनाएपछि आज मानवता हराएको यो म्यानेजमेन्टहरूलाई हामी एक्सनपट्टि पनि जान्छौँ। यसरी काम लगाएर त्यो गाई गोरु जस्तो है, तपाईँको दुध दियो भने दियो दियो, दुना खायो खायो, त्यहाँदेखि चाहिँ थारो भएपछि काट्नेलाई दिएको जस्तो, थारो भएपछि तपाईँको त्यसलाई याद नगरेको जस्तो, होइन, यस्तो खालको व्यवस्था आज सिक्किमको व्यवस्था। अन्त के फुटानी लाउँछ आजको यो नेताहरूले, आजको यो सरकारले किन यो यस्तो खालको आज स्टेजमा चढी चढी हामीमाथि गाली गर्छ? आज यो वर्कर्सको वर्गमा किन नबोलेको, किन चोप लागेको? तपाईँहरूकोमा मानवता हराएको, मानवता हराएकै हो। तपाईँहरू मात्रै खानुपर्ने, तपाईँहरू मात्रै नाचेको हेर्नुपर्ने। आज मुनिको त्यो बिमारीलाई उठाएर जगाएर बचाएर चाहिँ तपाईँको नाचगानमा लगेर देखाउने तपाईँहरूकोमा भावना जाग्नुपर्छ। आज यो भावना किन छैन? यो चाहिँ तपाईँको यो बोटलिङ प्लान्टकै एलपिजी आज जब एलपिजी प्लान्टै आज सिक्किममा बनाउँदा चाहिँ फर्स्ट वर्कर्स हो उहाँ। तर आज किन हेपेको यसरी? र उहाँ चाहिँ मेरो सम्पर्कमा सायद म 2019-20देखि म सायद सम्पर्कमा थिइनँ। मैले हिजो मात्रै फिल्डमा जाँदा मैले पाएको छु उहाँको कन्ट्याक्ट नम्बर, बात भइसकेको छ। उहाँ प्यारालाइज हुनुहुन्छ, उहाँ ट्रिटमेन्ट हुनुहुन्छ, उहाँ फिजियोथेरापी गर्न बाहिर जानुभएको छ भने वर्कर्स हो उहाँ, उहाँ सिक्किमको वर्कर्स हो। र उहाँलाई हामी न्याय दिलाएरै छोड्छौँ, दिलाएरै छोड्ने हो यो है। म अरू जाँदिनँ, मेरो प्रमिस हो यो, हामी रिफर्मको प्रमिस हो। आज कुनै पनि मानवता है यहाँ हराउनु हुँदैन भन्ने हाम्रो प्रमिस हो। यहाँ मानवताविहीन सोसाइटी बनिनु हुँदैन भन्ने प्रमिस हो यहाँ। आज यो के गरेको यो? आज ग्रेजुटी, आज वर्कर्स आज तपाईँको रिटायर हुँदा हो किन ग्रेजुटीहरूको क्लेम हुँदैन? किन सुपरभाइजर किन बसेको, किन म्यानेजमेन्ट बसेको त्यसो भए? आज यो कुरा किन उठ्दैन? आज सिक्किमे समाजमा यो कुरा गर्ने मान्छेहरूको कुरा किन सुनिँदैन? आज अन्धभक्तहरू किन भएको होला होइन? यो पनि सोच्नुपर्नेछ। र अर्को तपाईँको एउटा चाहिँ छ गार्डको कुरा छ। यो चाहिँ तपाईँको अहिले एउटा गार्ड कुनै के गार्ड भनेर एउटा निक्लेको रहेछ सिक्किममा। यो चाहिँ सेक्युरिटी गार्डको है। यहाँ चाहिँ तपाईँको कहाँको कुरा हो भन्दा चाहिँ यो चाहिँ अहिले यो माथि रानीपुल यतापट्टि मासतिर एउटा डिपार्टमेन्टले केही प्रोजेक्ट बनाउँदैछ, त्यहाँ वर्कर्सहरू हुनुहुन्छ सिक्किममा। गोर्खा कुनै के एउटा सेक्युरिटी गार्ड के छ है, तर त्यहाँ चाहिँ त्यो वर्कर्सहरूलाई पनि त्यस्तै छ, फेसिलिटी केही पनि छैन, लिभहरू पनि छैन, बिमार हुँदाखेरि उनीहरूको पैसा काटिन्छ होइन। लेबर डिपार्टमेन्टलाई अवेर गराउन चाहन्छु। यो गान्तोकको लेबर डिपार्टमेन्ट हेड अफिसदेखि नै आज म कमिसनर साहबसँग पनि बात गर्नेवाला छु। म जान पाउँदिनँ भने पनि म फोन मार्फतै यो कुराहरू म नोट गराउने छु। र त्यो गार्डहरूको रानीपुलको त्यो स्थित जुन चाहिँ गार्डहरू लगाइएको छ, नियुक्ति गरेको छ, उहाँहरूलाई पनि तपाईँको यसरी नै काममा लगाइन्छ। फर्स्टमा काममा लाग्नुभन्दा अगाडि लुगा किनेर लानुपर्ने छ 6000 5000 होइन। कस्तो खालको काम पाउँदैछौँ भन्नुहोस् त? आज कसरी हाम्रो अब जिन्दगी कसरी चलाउनु पर्ने हो पढे लेखेको भाइ बहिनीले? आज तपाईँको लिभ बिना आज काम गर्नुपर्ने कस्तो व्यवस्था हो यो? छुट्टी छैन, बिमार भयो भने छुट्टी छैन, सिस्टममा नचलेको आज व्यवस्था छ। आज सिक्किममा साँच्ची नै यो क्याजुअल वर्कर्सहरूलाई हेर्ने दृष्टि मानवता हराएर मानवताविहीन दृष्टिकोणले हेर्ने गर्छ। आज उहाँहरू पनि त मान्छे हो, उहाँहरूलाई किन आज मान्छे जस्तो सोचिएको छैन? मान्छेलाई मान्छे जस्तो सोच्ने व्यवस्था किन बनिँदैन? व्यवस्था बनाउने सरकारको काम हो, व्यवस्था किन बनाउँदैन? आज स्टन्ट, पोलिटिकल स्टन्ट मात्रै किन गर्छ? नाटक मात्रै किन गर्छ? नाटक गाडीमा चढेको जस्तो गरेर, बसमा चढेर गएको जस्तो गरेर मात्रै आज चिफ मिनिस्टर त्यसो गरेर हुँदैन। तपाईँहरू जिम्मेवार पोस्टमा हुनुहुन्छ होइन, तपाईँहरू त्यति साह्रो फुर्सद भएको होइन। आज फुर्सद हराएको नेता, फुर्सद के अरे पाएको नेताहरू छ, उहाँहरूलाई फुटबल खेल्नु मात्रै रमझम छ, क्रिकेट खेल्नु रमझम छ, करका भरोसा लगाउन फुर्सद छ उहाँहरूलाई। तर आज खटी खाने पौरखी मेहनतीको हालत, जिन्दगीभरि परिश्रम गर्दा पनि, जिन्दगीभरि नै पसिना गाल्दा पनि एउटा पनि तपाईँको जिन्दगीले अगाडि बढाउन एक कदम पनि अगाडि सार्न सकिराखेको छैन। यो कुरामा सिरियस छैन र यसरी तपाईँको काम भइराखेको छ। र हामी भन्दैछौँ, हामी त विचारले चल्ने हो। हाम्रो यहाँ आज बिहान बिहानै मैले देख्न पाएँ कि एउटा चर्चामा बसौँ भनेर, यो चर्चामा बसौँ भन्ने एकदम टपिक हाम्रो दिवस गुरुङ सरले निकाल्नु भएको आज एउटा भिडियो देखेँ है। र उहाँहरूलाई बधाई छ, सिटिजन एक्सन पार्टीले चर्चामा बसौँ भनेर भन्नुभएको छ। यो नाटकै सरकारहरूको पर्दाफास गर्नुपर्छ यो। र आज तपाईँको वर्कर्सको हितको लागि भारत सरकारले कुन कुन कानुन बनायो त्यो कानुनको डिस्कसन हुनुपर्छ भनेर त्यो चर्चामा बसौँ भनेर म पहिलो व्यक्ति होला सायद यो चर्चामा बसौँ भन्ने कुरामा चाहिँ फोर लेबर कोड्सको विषयमा डिस्कसन हुनुपर्छ। चाहे एसडिएफको राखिदिनुहोस्, एसकेएमको राख्नुहोस्, बिजेपीको राख्नुहोस्, बुद्धिजीवी राख्नुहोस्, या पार्टी लेभलले नगर्ने भने तपाईँको एडभोकेटहरू राखिदिनुहोस् होइन, बुद्धिजीवीहरूलाई राखेर भए पनि यो चर्चामा बसौँ भन्नेमा भाग लिनुपर्छ। यो एउटा नयाँ इनिसिएटिभ हो। हामी बुद्धिको कुरा गर्नुपर्छ, ज्ञानको कुरा गर्नुपर्छ। यहाँनिर तमासे सरकारको पक्ष पछाडि लागेर हुँदैन। हाम्रो व्यवस्था डामाडोल भएको छ यहाँनिर। यहाँ कसले बनाउने, अब समाज कसले बनाउने? आज समाज बनाउने जिम्मा लिएर गएको नेताहरू आज घुमेर रमाइलो गरिराखेको छ, उनीहरूलाई केही मतलब छैन।
होइन, आज चर्चामा बस्नुपर्छ। समाजको आज ड्रग्स एडिक्सन बढेर गएको कारण के हो? What is the reason behind it भन्छ होइन अङ्ग्रेजीमा। यसको पछाडिको कारणहरू के हो? आज रिफर्मले तपाईँको जहिले पनि तपाईँको फर्स्ट प्रिन्सिपल थिङ्किङमा सोच्छ। आज ड्रग्सहरू तस्कर हुँदैछ, ड्रग्सहरू बढ्यो, खायो सेवन, यो ब्राउन सुगरहरू बढ्यो भने यसको पछाडिको कारण के हो? यो पछाडि कसको हात छ? कसको जिम्मेवारी, कसको जिम्मेवार हो? कसको हो? अभिभावकको हो कि सरकारको हो कि समाजको हो कि होइन, कसको हो? यसमा डिस्कसन हुनुपर्छ। अब बुद्धिको कुरा हुनुपर्छ यहाँ, लैलैमा हा होमा लाग्नु हुँदैन। आज बुद्धिजीवीहरूले है आज समाजलाई मार्गदर्शन दिन सकेको छैन। आज कताबाट छिटो सत्ता बनिन्छ त्यतै लाग्ने पक्षधरमा हुँदैन। आज कुरा उठाउनेमा पनि बस्नुपर्छ होइन। नेता भएर सबै नेता भयो भने काम कसले गर्ने यहाँ? अहिले त्यस्तै भइरहेछ। आज गाउँमा हेऱ्यो भने हजार नेता छ होइन, गाउँमा नेतै नेता छ होइन, नेता हो भन्छ, सबै नेता हो भन्छ, तर यो गरिब जनताहरूको काम चाहिँ कसले गर्ने होइन? यस्तो खालको यो कुराहरू छ। र गुड मर्निङ। आज यो कुराहरू छ र यो कुराहरूलाई उठाउनको लागि म लेबर डिपार्टमेन्टलाई एउटा है उहाँहरूले एक्टिभ देखाएर मैले जतिवटा कम्पनीको कुराहरू निकालेको छु, यो कम्पनी भिजिट हुनुपर्छ होइन। हरेक कम्पनीमा गएपछि ग्रिभेन्सेस सेलहरू, ग्रिभेन्सेस रिड्रेसल सेलहरू बर्बाद छ, त्यहाँ काम भएको छैन। रिड्रेसल जुन चाहिँ ग्रिभेन्सेस राख्नु पाएको छैन वर्कर्सहरूले होइन। आज लेबर डिपार्टमेन्टबाट जाँदा एक दुईजना बाटो टाटोलाई कम्पनीको म्यानेजमेन्टले राखेर कुरा गरेर सब ठिक छ भनेर हुँदैन। र यहाँनिर एउटा त्यहाँनिर बुझ्ने मान्छे, त्यहाँनिर चनाखो बुद्धिजीवी या त तपाईँको त्यहाँ निडर मान्छेलाई गएर सोध्नुपर्ने हुन्छ र कम्पनी कसरी चल्दैछ भनेर। आज यस्तो त कति भएको छ र तपाईँको यहाँनिर कम्पनी आयो, लेबर एक्ट छैन होइन। र अहिले पनि हामीले कतिवटा कुरालाई एकदम कानुनी रूपमा जानु नसक्ने अवस्थामा छ। हामीलाई यहाँनिर लेबर एक्टहरू चाहियो, लेबर एक्ट छिटो बनाइदिनु सरकार होइन। यत्रो कम्पनीमा भाइ बहिनीहरूले काम गरिराखेको छ, दमन शोषण भइराखेको छ भनेर हामीहरूले है एउटा रिफर्मले माग, हामीले ट्रेड युनियनहरूको कुराहरू गरेको छौँ। ट्रेड युनियन एक्टहरू, ग्रेच्युटी एक्टहरू त हुनु चाहिँ पहिल्यैदेखि चलिराखेको छ। यहाँ कतिवटा एक्टहरू, कम्पनी लेबर एक्टहरू यहाँ भित्राइएकै छैन। यहाँ त तपाईँको यहाँ सिक्किममा त सत्ता चलाएको नाममा त यहाँ त पुरा एउटा वर्कर्सहरूलाई त दमन शोषण गर्ने एउटा सङ्गठन चलेको जस्तो सरकार चलिराखेको छ। यसरी हुँदैन, यसरी हुँदै हुँदैन। र छिटोभन्दा छिटो सरकारले यो बियर फ्याक्ट्री मल्लीको, मैले फेरि पनि अनि भने है, तपाईँको यो जाइडस टूको कतिवटा प्रब्लमहरू, साथै बोटलिङ प्लान्टको वर्कर्सहरूको गुनासो र यो सेक्युरिटी गार्ड जुन चाहिँ अहिले यो साइन्स सिटीको स्माइल लाइनको माथिल्लोपट्टि एउटा प्रोजेक्ट चलिरहेको छ, त्यति काम गर्ने सेक्युरिटी गार्ड गर्नेको भाइ बहिनीको गुनासोलाई तपाईँले सुनिदिनुहोस्। नभएदेखि म लेटर लेखेर डिपार्टमेन्टमै पनि आउनेछु। र आजको लागि मेरो विचारलाई यति राखेँ र अरू कुरा नगरौँ है र चर्चामा बसौँ भनेर जुन चाहिँ कुराहरू निकालेको छ उहाँलाई बधाई छ। यो कुराहरू चर्चामा निकालिदिनुहोस्। आज कृषकहरू किन अलैँची फल्न छोड्यो, कृषकहरूको बारीमा किन अलैँची फल्न चल्यो, सुन्तला किन फल्दै छैन, अम्बक मरेर किन गयो होइन। आज खेती किसान गर्दाखेरि होइन मकैहरू, मकै अन्न बालीहरू होइन आज तपाईँको बाँदरले खान्छ भनेर हुँदैन, लोथर्केले खान्छ भनेर मात्रै हुँदैन। तर यसको सल्युसन के छ? सरकार बसिसकेपछि यसको सल्युसन निकालिदिनुपर्छ, कृषक बाँच्नुपर्छ यहाँ। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो घर घरेडी मात्रै रह्यो होइन, कृषकहरूले खेती गर्ने जमिन घटेर गयो, यसको विषयमा के गर्ने अब होइन? आज तपाईँको ल्यान्ड रिफर्महरू ल्याउनु पर्ने हो कि होइन? अहिले छेउछाउको खासमालहरू फाँडफुँड गरेर मकै छर्नुपर्ने हो कि होइन? बाँदरहरूको लागि चाहिँ यो के अरे एउटा भन्छ नि फ्यामिली प्लानिङको मेलो ल्याउनु पर्ने हो कि होइन? फ्यामिली प्लानिङ मान्छेलाई पहिले पहिले त भने होइन, अहिले तपाईँको पपुलेसन मासिसकेपछि फेरि भन्छ कि अब नानीहरू जय जन्म कम्ती भयो, जय जन्म जन्माऊ भनेर कहाँ हुन्छ हौ होइन? बरु यो बाँदरहरू यो रगरगी भएकोहरूलाई चाहिँ फ्यामिली प्लानिङ गर्ने यो पशु चिकित्सकहरूलाई पनि म निवेदन गर्छु होइन, त्यो गरिदियो भने अलिक पपुलेसन कम्ती हुन्छ कि बाँदरहरूको। यहाँ त तपाईँको सबै भुर्कुट बनायो, मकै अन्न बाली केही गरेको खानु दिँदैन कृषकहरूलाई त। यो बाँदरले पनि, बाँदर र यो नेताहरूले बराबरी तर्साएको छ होइन, यो बाँदर र यो नेताहरूले बराबरी हामीलाई सताएको छ होइन। एकातिर तपाईँको अन्नबाली तपाईँको बाँदरले खान्छ, उतातिर सेन्टरबाट आएको फन्ड नेताहरूले खान्छ। यस्तो खालको भयो क्या। हामी त यहाँ मुनिको वर्ग त तपाईँको यो एकदमै एकदमै मर्कामा पर्यो। अब दुइटै काम गर्नुपर्ने छ, अन्नबाली बचाउनको लागि पनि काम गर्नुपर्ने छ र देश र राज्यमा पनि तपाईँको यो बाँदरे जस्तो है क्या हो, सबै खामराङ खुमरुङ खाने, आफै मात्रै खाने। बाँदरले देख्नु भएको छ बाँडेर खाएको होइन? एक्लै मात्रै मुखमा पनि हालिरहेछ, यता पनि हालिरहेछ, काखीमा पनि चेपिरहेछ, हातमा पनि बोकिरहेछ, त्यहाँदेखि कुद्दै गरेको हुन्छ। त्यस्तै नेताहरूको पनि आचरणहरू छ होइन। उनीहरूको लागि हो भने यता पनि पक्कै पुक्कै यता सबै बनाइसक्यो है, र पनि अरूलाई दिउँ भन्दैन। यो खालको प्रवृत्तिहरू बढ्यो क्या। यो सायद बाँदर बेसी बढेर हो कि होइन, नेताहरूकोमा यो बाँदरे माइन्ड पसेको होइन। अन्त अर्को कुरा चाहिँ अर्काले घर बनाएको देख्दैन बाँदरले, देख्नै हुँदैन, भत्काइदिइहाल्छ होइन, काचाङ र कुचुङ गरेर झगडै मात्रै निकाल्छ। यो खालको प्रवृत्ति भयो हाम्रो नेताहरूकोमा पनि। तपाईँको अर्का अलिकति अगाडि बढ्यो भने होइन त्यहाँ पुगिहाल्छ। एउटाले ठुलो मन्जिले घर बनाउनु थाल्यो भने त्यहाँनिर तपाईँको घर बनाउनु थाल्यो भने त्यहाँदेखि त्यसले कहाँबाट बनायो भने पछि लाग्नु थालिहाल्छ। बाँदरे प्रवृत्ति बढेर गएको छ नेताहरूकोमा। र यो नेताहरूकोमा मात्रै होइन, अहिले गाउँ बस्तीमा पनि बढेर गएको छ होइन। यो बाँदरे प्रवृत्तिहरूलाई पनि हटाउनुपर्छ र यो बाँदरलाई पनि कन्ट्रोल गर्नको लागि म पशु चिकित्सकहरूलाई है, पशु विभाग, वन विभागले पनि हेर्छ होला, यो एनिमल डिपार्टमेन्टले पनि हेर्नु पर्यो। यसलाई चाहिँ फ्यामिली प्लानिङ गर्ने मेलो गरौँ है, गाउँ गाउँमा पसेर। अब यो बाँदरहरूलाई पनि एउटा त्यसो गऱ्यो भने चाहिँ अलिक यसको पपुलेसनहरू अलिकति कन्ट्रोल हुन्छ कि। तर अब पहिले हाम्रो मान्छेको है तपाईँको पपुलेसन कम्ती बनाइदिएको छ, अहिले अब हुँदैन नि त हाम्रो त। अन्त यहाँ त तपाईँको बाँदरले पो राज गर्ने जस्तो भइसक्यो होइन। मान्छे नभएको घरमा बाँदर बसिराखेको हुन्छ होइन। तपाईँको सिलिङमा मकैहरू राखेको होइन, त्यो बाँदर जाँदाखेरि बाँदर पसिराखेको हुन्छ। बाँदरले बारीमा खेताला हुँदैन, बाँदर पसेर काम गरिराखेको हुन्छ। यो बाँदरको रगरगी पनि हेर्नुपर्ने हुन्छ र यो सबै विषयलाई हामी उठाउनुपर्छ र यो चाहिँ चर्चाको विषयमा राखौँ है। ड्रग्स एडिक्सनको, सुसाइड रेटको, प्लस तपाईँको यो तपाईँको वर्कर्सहरूलाई भइरहेको एउटा प्रब्लमहरू होइन, वुमेन एसल्टहरू होइन, वुमेनहरूलाई एउटा चेलीहरूलाई अन्याय भएको कुराहरू, कम्पनीमा कस्तो कस्तो फिजिकल एसल्टहरू हुन्छ होइन, एब्युज वर्डहरू होइन। आज कम्पनीमा कतिवटा एब्युज वर्डहरू पनि बोल्छ होइन, मुख छाड्छ अरे होइन। योहरू विषयमा पनि हामीहरूले नियन्त्रण राख्नुपर्छ। र मेरो भनाइ आज रिफर्मबाट गएको पार्टीले धेरै राम्रो राम्रो सोचले एउटा कामहरू गर्नुहुँदैछ र मलाई आशा छ यो चर्चामा बसौँ भन्ने कार्यक्रम छिटै लन्च हुनेछ र त्यसमा बसेर तपाईँहरू बुद्धिजीवीले डिबेट डिस्कसन गर्नुहोस्। मनिष छेत्री आउँछ र डिस्कसन गर्छ भन्ने होइन, मभन्दा ज्ञानी ज्ञानी मान्छे राख्नु पर्यो, मभन्दा बुद्धिजीवी मान्छेहरू राख्नु पर्यो। यहाँ त तपाईँको आफै मपाई भएर यहाँ सकिएको छ होइन, आफै नेता भइहाल्छ। म त नेता होइन, म साधारण एउटा कार्यकर्ता हो, म मान्छे हो र म मानवताको सोच बोकेको छु। मलाई अहिले रिफर्मको एउटा पदभार दिएको छु, दिनुभएको छ, त्यसलाई मैले निरन्तरता दिएको छु। र यो अहिले भइराखेको कमी कमजोरी या त है जुनै कुराहरू पनि छ, यसलाई नियन्त्रण गर्न चाहन्छु भने तपाईँहरूले बसेर है डिस्कसन गरिदिनुहोस्। बुद्धिजीवी मान्छेको यहाँनिर बुद्धिको कुरा हुनुपर्छ, यहाँ मूर्ख कुरा हुनुहुँदैन, यहाँ झटारो हान्ने कुरा हुनुहुँदैन। यहाँ बुद्धिको झटारो हान्छ भने बुद्धिको झटारो हानु। मेरो डिबेटेबल कुराहरू छ, म डिबेटेबल कुरा गर्छु, म रिसाउँदिनँ। Political party national level international level जुनै आउँदा पनि हुन्छ, तर तपाईँको फिलोसफीहरू, तपाईँको प्लान पोलिसीहरू कस्तो छ होइन, आज वर्कर्सहरूले के माग गरिरहेको छ, सरकार हुँदा किन दिनुभएको छैन यो माग त, यो कुरा त डिबेटमा राख्न पाइयो नि त है होइन। तर आज फेरि उनीहरू नै आएर जोइनिङ कार्यक्रम गर्छ, उनीहरू नै अब मिलिजुली छ है सबै, र यसरी हुँदैन, यसरी हुँदैन। र हामी बोल्नुपर्छ भने हामीहरू मेरो फाइदाको लागि हुनु हुँदैन, समाजको फाइदाको लागि हुनु पर्यो र जनताको फाइदाको लागि हुनु पर्यो, वर्कर्सको फाइदाको लागि हुनुपर्छ, श्रमिक वर्कर्स इम्प्लोइजको वर्गको कुरा हुनु पर्यो। आज ओल्ड पेन्सन सिस्टम नहुँदा आज कति आवाज उठिरहेको छ, किन उठ्दैन? यो कुरा डिस्कसनमा आउनु पर्यो। भरे सरकार छ उहाँहरूको, यहाँ स्टेटमा पनि छ, राज्य के अरे उहाँहरूको देशमा पनि छ भन्छ नि त है। यहाँ मोदी साहबको आड लिएर चाहिँ तपाईँको राजनीति गर्न चाहन्छ। मोदी साहब त तपाईँको रिटायर हुनुहुँदैछ, अब चाँडै रिटायर हुन्छ। अब मोदी साहबको रिटायरमेन्ट पछि फेरि यो कुरा सेलाउने हो त? अझ मोदी साहबको भिजन त छँदैछ नि, उहाँले देश चलाइराख्नु भएको छ। के हाम्रोमा एउटा गाउँ चलाउने एउटा सक्षमता छैन? के हामी एउटा राज्य चलाउने सक्षमता छैन? हामी त आफ्नै आडमा बोलेको छौँ। हामी सक्छौँ, हामी एकदम सक्छौँ। हामी सिक्किमलाई नयाँ बाटोमा दिन सक्छौँ, शान्ति ल्याउन सक्छौँ, एकता ल्याउन सक्छौँ, सद्भावना दिलाउन सक्छौँ हामी। र सक्छौँ भनेर मात्रै भएन र सबैजना अगाडि आएर पनि काम गरौँ भन्दै म तपाईँहरूको बिहानको समयलाई लिएँ र सबैलाई म फेरि पनि भेरी गुड मर्निङ र आजको दिन शुभ रहोस्। र पानी पर्दैछ, बाँसघारीको भिडियो होइन, यहाँ बाँसघारी छ होइन। विचार तपाईँको हामीहरूको बाँसघारीबाट आएको विचार हो, यो झटारो होइन। कतिजनालाई लाग्न सक्ला होइन, लाग्न सक्यो भने नरिसाइकन उत्तर दिनु होला होइन। उत्तर दिने शैली पनि म पनि चेन्ज गर्नेछु होइन। तपाईँहरूले डिबेट गरिदिनुहोस्, मैले भनिराखेको छु। तपाईँहरूलाई जोइनिङ गर्ने कार्यक्रमहरू किन जरुरी पर्यो होइन? आज तपाईँको व्यवस्था चेन्जको लागि किन काम हुँदैन? आज पार्टीको लागि मात्रै प्रमोसन किन छ? आज जनताको लागि बचाउने कार्यक्रम किन छैन होइन? आज तपाईँको एउटा सिधै कुरा छ है, आज वर्कर्सहरूलाई चाहिँ तपाईँको युज एन्ड थ्रो गरिने एउटा कानुनहरू बनिएको छ होइन। यो कुरामा तपाईँहरू के भन्नुहुन्छ होइन? अब तपाईँहरू डिबेटेबल गर्न पनि रेडी हुनुहोस्, जसले अब तपाईँहरू जता हुनुहोस् तपाईँहरूको इच्छा हो। फेरि यो होइन कि यहाँ आउनुपर्छ भन्ने छैन। रिफर्ममा त जब तपाईँहरू ट्रान्सफर्म छैन आउनै सक्दैन। जब तपाईँले भगवान्लाई विश्वास गर्दैन, तपाईँ मनमा है एउटा सिक्किमप्रतिको माया, दया, माया है र भावना, मानवता सोच्दैन जबसम्म, त्यति बेलासम्म त तपाईँलाई ट्रेनिङ पिरियड पनि हुनसक्छ। तपाईँहरूले ट्रेनिङ गरेरै आउनुपर्छ आयो भने चाहिँ। यहाँ लुट्नु धुत्नु है, यहाँ चोर्नु है, तपाईँको पार्टीभित्र पनि तपाईँको हाम्रो भोलिको दिनमा सरकार बनेपछि अडिटहरू आफ्नै पार्टीभित्रलाई कन्ट्रोल गर्न बनिन्छ है। र सबै कुरा छ, यहाँ चोर्ने लुट्ने ठाउँ नभएकोले गर्दा अलिकति अप्ठ्यारो चाहिँ पर्छ। र मन चित्तहरू शुद्ध गर्नुहोस्, सिधा प्रवेश छ। तपाईँले मन्दिरमा गएर घन्टी बजाउने भन्ने छैन, तपाईँले टिका लगाएर यसरी आउनुहोस्, बोल्नुहोस्। र टिका लगाउने एउटा मेरो आचरण छ होइन। म कहिले पहेँलो टिका लाउँछु, कहिले सेतो टिका लाउँछु, कहिले रातो टिका लाउँछु है। तर यो जुनै टिका लगाए पनि स्मरण भगवान्को सोचेको छु, म जोत्नको लागि आएको होइन, म मतलबको लागि बोलेको छुइनँ। र मेरो मतलब कति बेला पुरा हुन्छ भन्दा चाहिँ जब है त्यो रुइराखेको वर्कर्सहरू चाहिँ उहाँहरूले मनमा शान्ति लिन्छ है, मलाई मैले भनेको मेरो माग पुरा भयो भनेर भन्छ, त्यति बेला म चित्त शुद्ध, मलाई शान्ति मिल्छ। र यति बेला शान्ति मिल्छ कि जब समाजमा यो ड्रग्सको एउटा पनि रिपोर्टहरू सोसाइटीको है अगाडि यो सोसियल मिडियामा आउँदैन, तब म शान्त रहन्छ मेरो मन। त्यति बेला चाहिँ मलाई लाग्छ कि म सक्सेस भएको, सक्सेसफुल मान्छु। जबसम्म चाहिँ आज यहाँ बोल्ने शैली, खुट्टा तान्ने शैलीहरू बन्द हुँदैन है, जब खुट्टा तान्ने शैलीहरू बन्द हुन्छ तब चाहिँ मलाई लाग्छ म सक्सेस भएछु भनेर मलाई सेटिस्फ्याक्सन लाग्छ। नभएदेखि खुट्टा तान्ने होइन है, विचारको कुराहरू गरौँ, डिबेट गरौँ। पोलिटिकल पार्टी एउटा मात्रै हुनु हुँदैन, सिक्किममा 10वटा पार्टीहरू पनि हुनुपर्छ। तर डिबेट र डिस्कसनमा जनताले विश्वास गर्नुपर्छ र जनतालाई सही बाटो देखाउने मान्छे आउनु पर्यो, भगवान्को डर राख्ने मान्छे आउनु पर्यो। यहाँ भगवान् कानुन केही नमान्ने आउँदाखेरि चाहिँ यो सबै बिग्रेको। र यति भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। फेरि भोलिको टपिकमा आउनेछु, के आउनेछ, कसो आउनेछ है। यति भन्दै मेरो कुरालाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।